जय मसीह। सम्पूर्ण मण्डली परिवारलाई आजको बिहान परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन् र समयहरू पनि बदलेर जान्छ। जीवनमा सबै कुरो बदलेर जान्छ, तर परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा रहिरहन्छ, रहिरहन्छ ज्योति बनेर। त्यही वचनले हामीलाई दिन प्रतिदिन जिउन सिकाएको छ। परमप्रभु परमेश्वरको महिमा होस् र परमप्रभु परमेश्वरको प्रशंसा भएको होस्, कारण उहाँ महान र जिउँदो परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामीलाई सधैँभरि यसरी सहायता गर्नुहुन्छ। परमेश्वरले हामीलाई मद्दत गर्नुहुन्छ र परमप्रभु कति असल परमप्रभु हुनुहुन्छ, जसले हामीलाई जिउने तरिकाहरू बताउनुहुन्छ। हिजोआज मानिसहरूका आँखाहरू बन्द भएका छन्। उनीहरूका आत्मिकी आँखा बन्द भएको कारणले गर्दा चारैतिर भइराखेको कुराहरूलाई देख्न सकेका छैनन्। उनीहरूको जीवनमा थुप्रै यस्ता कुराहरू भइराखेका छन्, तर पनि मानिसहरू अन्धो जस्तै भएर बसेका छन्। प्रियहरू, तपाईँ कहाँ हुनुहुन्छ आज? के तपाईँको आत्मिकी आँखा खुलेको छ? यदि आत्मिकी आँखा खुलेको छ भने त तपाईँ परमप्रभुसँग लागिरहने मानिस हुनुहुँदो रहेछ। यदि खुलेको छैन भने त अहिले पनि तपाईँको जीवनमा समस्या छ। यो कुरा तपाईँ र मैले याद गर्नुपर्ने हुन्छ। वर्षौँ वर्ष चर्च गएर, धेरै वर्ष चर्च गएको भयो, तर पनि हामीले हाम्रा आत्मिकी आँखा खोलेका थाहा पाएका छैनौँ। आज पनि हामीले हाम्रो बैरी कुन हो, हाम्रो असलको साथी को हो भन्ने कुरा देख्न सकेका छैनौँ। कारण आज पनि हामी अन्धोधुन्धोमा भएर बाँचिराखेका छौँ। प्रियहरू, बाइबलले यसरी भन्छ, दोस्रा राजा 6 अध्यायको 15 पदबाट म पढ्न गइराखेको छु। जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौँ? अगमवक्ताले जवाब दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरू भन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनुभयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो। जब शत्रुहरू तिनीतर्फ ओर्लेर आए, तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्। एलिसाले बिन्ती गरे झैँ उहाँले तिनीहरूलाई अन्धा पारिदिनु भयो। हालेलुया। आज हामी वर्षौँ वर्ष चर्च गएको भयो प्रियहरू, परिस्थिति हाम्रो अगाडि आउँदै गर्दा अब हामी के गर्ने, कसो गर्ने, हामी तडपिराखेका हुन्छौँ। हाम्रो अगाडि पछाडि हामी संसारिकपनको कुरोहरू र त्रासहरू देखिराखेका छौँ। हिजो आज मानिसहरूले कोभिड-19लाई हेऱ्यो, वाकैमा यो कोभिड-19 त्रास गर्ने एउटा भाइरस थियो, तर पनि हामीसँग हुनुभएको परमेश्वर सर्वशक्तिशाली र शक्तिमान हुनुहुन्छ। उहाँले सबै कुरो गर्न सक्नुहुन्छ भन्ने विश्वास राख्न सकेनन् मानिसहरूले। आज पनि कति प्रभुका जनहरूले आफ्नो जिन्दगी गुमाए या कतिजनाले आफ्नो ज्यानलाई यही संसारमै त्यागी पठाए। तर म तपाईँलाई भन्छु, तपाईँको आत्मिक आँखा खोलिन जरुरी छ। अब हामी के गर्ने? समस्या त आयो, अब हामी के गर्ने? तपाईँलाई थाहा छ, समस्या त आयो नि, के गर्ने अब? संसारमा समाधान खोज्न मानिसहरू हिँडिराखेका छन्। आज समाधान खोज्नु हो भने परमेश्वर कहाँ जानुपर्छ? परमेश्वरले हामीलाई समाधान दिनुहुन्छ। जबसम्म हाम्रो आत्मिक आँखा खोलिँदैन, एलिसाले यसरी प्रार्थना गरे, हे परमेश्वर, यसको आत्मिक आँखा खोलिदिनुहोस्। उसले जब आँखा खुल्यो तब उसले आफूतर्फ भएका अग्निमय तरबार भएका ती फौजहरूलाई देख्न सक्यो। स्वर्गका फौजहरूले हामीलाई जहिले पनि प्रोटेक्सन गरेका हुन्छन्। तपाईँ विश्वास गर्नुहुन्छ? यदि विश्वास गर्नुहुन्छ भने तपाईँको आँखा खोलिन पर्छ, तपाईँको आँखा खोलिन पर्छ, तपाईँको आँखा खोलिन पर्छ। आज मानिसहरूका आत्मिक आँखा नखोलिएको कारणले गर्दा मान्छेहरू समस्यामा छन्। प्रियहरू, यी शत्रुहरूलाई अन्धा परमेश्वरले पारिदिनु भयो भनेर लेखिएको छ। जब हाम्रा आत्मिक आँखाहरू खोलिन्छन्, परमप्रभुले यशायाह 44:3 यसरी भन्नुहुन्छ, किनकि म सुकेको जमिनमा पानी र भूमिमा खोलाहरू खनाइदिनेछु। म तेरा वर्षहरूमाथि मेरो आत्मा खन्याउनेछु र तेरो सन्तानलाई आशिष दिनेछु। हालेलुया। परमेश्वरले भन्नुभएको छ, यो तब मात्र हुन्छ। हाम्रो आँखा खोलिनका लागि हामी परमप्रभुसँग लागिरहनु पर्छ। हाम्रो स्पिरिचुअल आइज खोलिनु पर्छ। हाम्रो स्पिरिचुअल आइज चाहिँ बन्द छ अहिले पनि। हाम्रो स्पिरिचुअल आइज बन्द भएको कारणले हामीले अहिले पनि स्वर्गीय स्थानका कुराहरू देख्न सकेका छैनौँ। अहिले पनि हामी स्पिरिचुअल कुराहरू देख्न सकेका छैनौँ। यदि हामी स्पिरिचुअल आइज खोलिनु हो भने हामीले प्रभुसँग लागिरहनु पर्छ। धेरैचोटि चर्च गएको भयो होला, तर देख्न सकेनन् होला। जोएल 2:28 भन्छ, त्यसपछि मेरा आत्मा सबै मानिसमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्, बुढाहरूले स्वप्न दर्शन देख्नेछन्, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्, भिजन देख्नेछन् भनेर भनेको छ। प्रियहरू, यशायाह 59:21 यसरी भन्छ, मेरो करार तिमीहरूसँग हुनेछ, मेरो आत्मा तिमीहरूका छोराछोरीहरूमा बग्नेछ। यो तब हुन्छ जब हाम्रो आत्मिक आँखा खोलिन्छ। प्रियहरू, हाम्रो आत्मिक आँखा खोल्नै पर्छ। यहाँ यो चाकरले एलिसासँग धेरै वर्ष, यो चाकरको नाम चाहिँ गेजी हो है, अनि यो गेजीले एलिसासँग बसेको धेरै वर्ष भएको थियो। अनि म तपाईँलाई बताइदिउँ, यो गेजी अलिकति लोभी अनि लालची मान्छे पनि थियो। पछि आएर नामान कुष्ठरोगीको कुष्ठरोग सबै यो जातिमा आयो, उसको खानदानमा आयो। प्रियहरू, हामी यस्तो विचार लिएर परमेश्वरको कहाँ जान सक्दैनौँ। यस्तो विचार भएका मानिसहरूले परमेश्वरलाई देख्न सक्दैनन्। लोभी र लालचीहरूले परमेश्वरको स्वर्गको राज्यलाई देख्न सक्दैनन्। परमेश्वरको राज्यलाई देख्नु हो भने त हाम्रो आत्मिक आँखा खोलिन पर्छ। समस्या परिस्थिति आउँदै गर्दाखेरि उसले स्पिरिचुअल आइजले देख्न सकोस्, हो तिनीहरूसँग भएका भन्दा धेरै हामीहरूसँग छन्। परिस्थिति हुँदाखेरि एलिसाले यसरी भने, हामीसँग हुने धेरै छन्। स्वर्गले आज तपाईँलाई एक्लै छोडेको छैन। स्वर्गले तपाईँलाई छुटाउनको लागि ती रथहरूमा आएका तरबारहरू भएका स्वर्गीय ती ज्वालामुखी तरबार भएका फौजहरू पठाएका छन्। के तपाईँ आज पनि अन्धा भएर बस्ने? यदि आज पनि तपाईँको स्पिरिचुअल आइज खोलिएको छैन भने तपाईँले पश्चाताप गर्नुपर्ने हुन्छ र भन्नुपर्ने हुन्छ, प्रभु ममा केही कुराको कमी छ, मेरो कमीहरूलाई हटाइदिनुहोस्। चाडको पछिल्लो दिनमा यीशुले उभिएर भन्नुभयो, यदि कोही तिर्खायो भने म कहाँ आओस्। प्रियहरू, यदि तपाईँको आँखा खोलिनु हो भने तपाईँ तिर्खाउनु पर्छ। यदि तिर्खाउनु हो भने येशू कहाँ जानुपर्छ। यूहन्ना 7:37-39 सम्म तपाईँ येशू कहाँ जानुपर्छ, तब गएर तपाईँको जीवनमा काम हुन्छ। हाम्रो आँखा खोलिनै पर्छ, सांसारिक आँखा होइन, आत्मिकी आँखा। धेरैचोटि हाम्रो आत्मिकी आँखा नखोलेकोले हामीले हुन आउने कुरा देख्न सक्दैनौँ, हामीले हाम्रो जीवनको रहस्यलाई बुझ्न सक्दैनौँ। प्रियहरू, हाम्रो आत्मिकी आँखा खोलिन पर्छ। अनि आज म तपाईँलाई उत्साह गर्छु, तपाईँको जीवनमा परमेश्वरले त्यो आत्मिकी आँखा खोलिदिनु भएको होस्। परमप्रभु परमेश्वरको महिमा होस्। आजको वचनबाट प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।